नेपालमा यस्ता अचम्म अचम्मका नेताहरू जन्माइयो, कुरै गरी साध्य छैन। आज एउटा नेता पार्लियामेन्टमा गएर के बोल्दैछ भने आलोचनात्मक अथवा रचनात्मक क्रान्ति भनेर बोल्दैछ। यदि इनकेसली त्यही प्राप्ति नयाँ पार्टीको सट्टामा पुरानो पार्टीले पाएको भए वाउ हामीलाई जनताले दिएको भन्ने थियो होला। हुन त तिमीहरूलाई आफ्नो प्रगति त त्यस्तै हो, आफूले जिते चाहिँ सबै कुरा ओके र अरूले जित्यो आलोचना गर्ने त तिमीहरूको बानी आजदेखि होइन जमानादेखिकै हो। एमाले बरु मान्छे एमाले बन्न सक्छ र एमाले मान्छे बन्न सक्दैन भन्ने कुरा यो सबैलाई थाहा भएकै कुरो हो। आज उसले बधाई दिएको तरिका हेर्दा बडो आश्चर्यजनकको थियो, कस्तो खाले दिएको बधाई थियो, अचम्म लाग्छ। एटलिस्ट दुश्मनलाई पनि त्यस्तो बधाई कसैले कसैलाई दिँदैन होला, तर आज एमाले रासोपालाई त्यस्तो तरिकाले बधाई दिइरहेको थियो। बादलले खुब आफू चाहिँ चोखो र एकदम स्पष्ट र नेपाली जनताबाट एकदम प्रफुल्ल भएर आएको जस्तो गरेर बधाई दिइरहेको थियो। हेक्का रहोस् ती आन्दोलन बनाउने अनि यी नेपाली जनताको रगत चुस्ने अरू कोही थिएन, तिमीहरू पुरानो पार्टी नै थियो। तर पनि अझै छाती फुलाएर बोलिरहँदा केही नभन्दा नयाँहरूले अझ लाज लाग्दैन आलोचना लगाउन? जनताले दिएको विश्वासको मतलाई आलोचना गर्न लाज लाग्दैन? हिजो त्यही जनताको मत खाएर आएको हो नि यहाँसम्म। प्रभु, यिनीहरूको बुद्धि कहिले आउला?